नयाँ शक्ति विद्यार्थी युनियन, अखिल क्रान्तिकारी लगायत 8 विद्यार्थी संगठनले सोमबार दबावका लागि भन्दै आह्वान गरेको शैक्षिक हडतालको असर देशभरका शैक्षिक संस्थामा परेको छ। निजी विद्यालयले मनपरी शुल्क बढाएको विरोधमा विद्यार्थी संगठनले विरोध जनाएपछि निजी विद्यालय, शिक्षा मन्त्रालय र विद्यार्थी संगठनबीच सहमति भएको थियो। तर सहमति अझै लागू नभएको र विद्यालय सञ्चालकहरूले बढाएको शुल्क फिर्ता नलिएको भन्दै विद्यार्थीहरूले आम शैक्षिक हडताल गर्नु परेको दावी गरेका छन्। सार्वजनिक शिक्षाको स्तरोन्नति र विश्वविद्यालयमा विद्यमान दलीय भागबण्डा अन्त्यका लागि आन्दोलन जारी रहने विद्यार्थी नेताहरूले चेतावनी दिएका छन्।
सार्वजनिक शिक्षाको स्तर उन्नति गर्ने र शिक्षामा जुन विश्वविद्यालयमा दलीय भागबण्डा छ त्यसको कम्प्लिटली अन्त्य गर्ने र निजी शैक्षिक संस्थालाई चाहिँ खास गरिकन कम्प्लिटली चाहिँ विस्थापन गरेर चाहिँ स्टेट सेन्ट्रल एप्रोचमा नेपालको शिक्षा प्रणालीलाई अगाडि बढाउनको निम्ति यो आन्दोलनको स्टार्टिङ हो र यो आन्दोलन निरन्तर हाम्रो चाहिँ माग पुरा नभएसम्म अगाडि बढिरहन्छ।
विद्यार्थी संगठनहरूले यसअघि शुल्क वृद्धि र निजी तथा सामुदायिक विद्यालयहरूमा देखिएको विकृतिका विषयमा गत जेठ 17 गते सरकारवाला निकायसँग अन्तर्क्रिया गरेका थिए। माग सम्बोधनका लागि निरन्तर खबरदारी र दबाव आवश्यक रहेको ठहरसहित बाध्य भएर शैक्षिक हडताल आह्वान गरेको आन्दोलनरत अर्को विद्यार्थी संगठन अखिल क्रान्तिकारीको भनाइ छ।
शान्तिपूर्ण तरिकाबाट चाहिँ कुराहरू राख्दाखेरि उहाँहरूले नसुनिसके पछाडि अब अलिकति चाहिँ हामी अलिक सङ्घर्षलाई अलिकति बदलेर यो चाहिँ अलिकति तपाईँको भन्नुहोस् न तोडफोडमा, त्यसपछि अलिकति चाहिँ यो सङ्घर्षलाई अलिकति माथिल्लो स्टेपबाट चाहिँ नि अगाडि बढाउनु पर्ने हुन्छ, त्यो हामी गर्छौँ।
गुणस्तरीय शिक्षाका नाममा विभिन्न चरणमा विद्यार्थी संगठनले गर्ने आन्दोलन निश्चित सम्झौतामा टुङ्गिने र कहिले सार्थक परिणाम ननिस्कने आरोप लागिरहेका बेला सरकार बाहिर रहेका दलका युवा विद्यार्थीले थालेको यो आन्दोलन भने अब परिणाममुखी बन्ने उनीहरूको दावी छ। तर पनि एक दिनको आम शैक्षिक हडतालले लाखौं विद्यार्थीको महत्त्वपूर्ण शैक्षिक क्यालेन्डर प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।